जुत्ता कोपाले चाहिँ जन्मेर चाहिँ यत्रो वृद्ध भएर पनि लेदरको जुत्ता लगाएको थिइनँ भन्नुभएको थियो र चाहिँ मैले कोपाको लागि चाहिँ उहाँको भान्जा भानिजहरूले चाहिँ आएर चाहिँ लानुभएछ उहाँलाई है। अब एकजना हुनुहुन्छ मित्रलाल शर्मा, उहाँलाई कल गरेको थिएँ। अनि कल गर्दा चाहिँ उहाँले भन्नुभयो अस्ति 29 तारिक या 31 तारिक सायद कोपालाई उतै सधैँको लागि राख्नु लानुभएको होला। त्यो पनि एकदमै राम्रो कुरा हो, किन भन्दाखेरि कोपा एक्लै बस्नुहुन्छ होइन, कोही बेला अब रातिहरूतिर प्रेसरहरू हाई भएर भरे लड्यो ओड्यो भने त्यहाँ हेर्ने नजदिक अब कोही पनि छैन भनौँ न होइन, अलिकति माथि माथि छ, गाउँलेहरू छ। अनि त्यसो भन्नुभयो। अनि मैले चाहिँ अब के सोचेँ भन्दा, के गरौँ भन्दा कोपालाई टाइममा दिनु नपाएको कारणले म एकदमै के भएको छ, एकदमै मलाई विश्वास लागिरहेछ, उहाँकै लागि भनेर लिएको मैले जुत्ता है। तर कोपा नहुँदाखेरि अब यत्तिकै 2-3 महिना राखिराख्नु मिलेन, भरे लास्टमा 2-3 महिना 4-5 महिना 1 वर्ष जस्तो राखिराख्नु मिलेन, त्यसको साइजै भएन भने फेरि लिनु मान्दैन होला है। त्यो कारणले फिलहालको लागि चाहिँ म हेलो वान्स अगेन welcome सबैजनालाई आजको मेरो भिडियोमा। अनि मेरो भिडियो फर्स्ट टाइम हेर्नुहुँदैछ भने चाहिँ म चाहिँ वेस्ट सिक्किम टासिडिङबाट बिलोङ गर्छु, किनभने कतिवटा भिडियोमा चाहिँ नाना तपाईँ कहाँबाट हो भनेर भनिरहनुहुन्छ है। अनि आजभन्दा कहिले भने डिसेम्बरको कुरा, डिसेम्बरको समयमा, यही बितेको डिसेम्बरमा है, म चाहिँ कोपाको घर गएको थिएँ। अनि कोपाले चाहिँ छालाको जुत्ता लाउन धेरै इच्छा गर्नुभएको थियो। अनि मैले मेरो बुट मन पराएको कारण चाहिँ मैले त्यो बुटलाई राखेर फोटो पनि राखेको थिएँ अनि धेरै भाइरल भएको थियो। अनि धन्यवाद सबैजनालाई, तपाईँहरूले पनि त्यसमा धेरै मलाई सपोर्ट गर्नुभएको थियो। अनि मैले चाहिँ कोपाको लागि भनेर चाहिँ मैले चाहिँ यहाँनिर है जुत्ता, कोपाले चाहिँ जन्मेर चाहिँ यत्रो वृद्ध भएर पनि लेदरको जुत्ता लगाएको थिइनँ भन्नुभएको थियो। र चाहिँ मैले कोपाको लागि चाहिँ तपाईँहरूलाई थाहै छ, अस्ति पनि मैले एउटा फोटो लगाएको थिएँ है। कोपाको लागि चाहिँ मैले यो के अरे, अब हुनु त कति हो थाहा छैन, तर यसमा त जेन्युन 100% जेन्युन लेदर भनेर लेखेको छ है। मैले यो जुत्ता र सक्स अनि फिदर भएको ट्र्याक सुट ल्याइदिएको थिएँ, भित्रबाट तातो भएको। अनि तर कहानीमा ट्विस्ट आइरहेको छ, के भन्दाखेरि चाहिँ हाम्रो कोपा चाहिँ अस्ति 31 तारिक नै उहाँको भान्जा भानिजहरूले चाहिँ आएर चाहिँ लानुभएछ उहाँलाई है। अब राख्नुको लागि, उहाँहरूसँग राख्नुको लागि एकदमै खुसीको कुरा अनि राम्रो कुरा हो। किन भन्दाखेरि कोपा एक्लै बस्नुहुन्थ्यो नि त है। कसरी थाहा पाएँ भन्दा चाहिँ मैले चाहिँ हिजो 4 तारिक सन्डे होइन, अनि मैले चाहिँ म चाहिँ सन्डेको बेलुका चाहिँ कोपालाई यो सामान पुऱ्याउनु जानु पऱ्यो भनेर चाहिँ मैले चाहिँ कोपाको छिमेकी एउटा मित्रलाल भन्ने एकजना हुनुहुन्छ, मित्रलाल शर्मा, उहाँलाई कल गरेको थिएँ। अनि कल गर्दा चाहिँ उहाँले भन्नुभयो अस्ति 29 तारिक या 31 तारिक चाहिँ उहाँको भान्जा, मैले सोधेँ कोपा घरमा हुनुहुन्छ भन्दा चाहिँ कोपा त छैन त अहिले, कोपालाई चाहिँ अस्ति कोपाको भान्जाहरू आएर 31 तारिक हो कि 29 तारिक चाहिँ लगेर जानुभयो भनेर भने। अनि मैले कहिले आउनुहुन्छ होला कोपा भन्दाखेरि चाहिँ मित्रलालले भन्नुभयो त्यो त हामीलाई थाहा भएन, किन भन्दाखेरि कोपाको चाहिँ, अनि मैले भने गाईहरू चाहिँ अनि कोपाको कसले हेरिदिँदैछ तपाईँले भन्दा चाहिँ मित्रलालले भन्नुभयो कोपाको गाई चाहिँ कसैको पालेको थियो अरे, अनि त्यही मालिकलाई फर्काइदियो र चाहिँ कोपा चाहिँ लगेको रहेछ भन्नुभयो। अन्त यसो विचार गर्दा त सायद कोपालाई उतै सधैँको लागि राख्नु लानुभएको होला। त्यो पनि एकदमै राम्रो कुरा हो, किन भन्दाखेरि कोपा एक्लै बस्नुहुन्छ होइन, कोही बेला अब रातिहरूतिर प्रेसरहरू हाई भएर भरे लड्यो ओड्यो भने त्यहाँ हेर्ने नजदिक अब कोही पनि छैन भनौँ न होइन, अलिकति माथि माथि छ, गाउँलेहरू छ। अनि त्यसो भन्नुभयो। अनि मैले चाहिँ अब के सोचेँ भन्दा, के गरौँ भन्दाखेरि चाहिँ अब यो जुत्ता त छ, अब मैले रालङ पुऱ्याउनु, राबोङ हो कि रालङ भन्नुभयो उहाँको भान्जाहरू, अनि त्यहाँ पुऱ्याउनु म जानु पनि सक्दिनँ। अनि मेरो कसैसँग लिङ्क पनि छैन उहाँको भान्जाहरूको परिवारबाट। अनि कसैले मेरो भिडियो हेर्नु हुँदैछ भने चाहिँ ठिकै छ, कोपा उहाँ तपाईँहरूले लानुभएछ है। कोपाले एउटा लेदरको जुत्ता लाउन चाहिँ एकदमै रहर गर्नुभएको थियो, तपाईँहरूले पनि किनिदिनु होला है। अब म यो पठाउनु पनि सक्दिनँ, अन्त अब कसरी पठाउनु है, कसै मलाई उताको केही नलेज छैन मलाई है, को कहाँ हो, फोन नम्बरहरू केही छैन। अनि अब यो चाहिँ मैले जुत्ता 39 साइजको ल्याइदिएको थिएँ। कोपाले नै भन्नुभएको थियो 5 नम्बरे भन्दा चाहिँ 5 नम्बरे त म पनि लाउँछु, तर ठुलो खालको 5 नम्बर अलिकति ठुलो साइज सानो साइज हुन्छ, तर यो चाहिँ मैले मेरै साइजमा 39 साइज लिएको थिएँ। अनि यो किन्दै गर्दाखेरि चाहिँ मैले भनेको थिएँ त्यो दोकानको मालिकलाई कि जुत्ता सानो ठुलो भयो भने चाहिँ म फर्काउँछु है भनेको थिएँ। अनि उहाँले भन्नुभएको थियो ल तर 15-20 दिनभित्रमा दिदी ल्याइदिइहाल्नुहोस् ल, किन भन्दाखेरि तपाईँले एक्सचेन्ज गर्नुहोस् अनि यो जुत्ता पनि तपाईँले एक्सचेन्ज गर्दा हुन्छ, त्योभन्दा ढिलो नगरिदिनुहोस्, किनभने बेच्ने जुत्ता हो होइन, त्यस्तो त्यस्तो भन्नु बिजनेस हो होइन, अब ठुलो सानो भयो भने चाहिँ छिटो फर्काइदिनुहोस् भन्नुभएको थियो। मैले हुन्छ भनेको थिएँ। अनि अब मलाई लाग्दैछ यो जुत्ता चाहिँ सायदै मेरो फोन पनि बिग्रेर त्यही साइड बनाउनु दिएको छु है। अनि मैले चाहिँ सोच्दैछु अब यो जुत्तालाई चाहिँ फर्काएर मेरो आफ्नै जुत्ता, मेरो पनि फाटिरहेछ, त्यो जुत्ता ल्याउनु पऱ्यो भनेर सोच्दैछु है। अर्को जुत्ता एक्सचेन्ज गर्नु पऱ्यो भन्दैछु। किन भन्दाखेरि चाहिँ अब 15-20 दिन त काटिहाल्छ होइन, त्यहाँदेखि भरे यो साइज भएन भने बित्थामा फेरि फर्काउनु लाँदा पनि प्रब्लम हुन्छ है। सायद कोपा 3-4 महिना त आउनु, 3-4 महिनाभन्दा अब सायद आउनु हुँदैन होला, उहाँहरूले उहाँहरूसँगै राख्नुको लागि लानुभएको होला होइन। कोपाको दिदी हो कि बहिनीको छोराहरूले लानुभएको अरे है। जहाँ भए पनि कोपा राम्रो रहोस्, स्वस्थ रहोस् होइन, त्यही नै मेरो खुसीको कुरा हो है। अनि मैले चाहिँ त्यो सोचेको छु अब जाँदा चाहिँ जुत्ता फर्काएर मेरो लागि ल्याउँ भनेर। अनि तपाईँहरू पनि मेरो परिवार भएको कारणले चाहिँ तपाईँहरूको पनि अधिकार छ है, किनभने मैले सबै कुराहरू मैले मेरो आफ्नो परिवारलाई नभनेर पनि तपाईँहरूलाई भनिरहेको हुन्छु है। यो जुत्ता चाहिँ फर्काएर मैले एक्सचेन्ज गरेर मैले जुत्ता किनेर लगाउँ कि यो यतिकै राखिदिउँ, यतिकै राख्दाखेरि पनि भरे त्यही हुन्छ, साइजहरू मिलेन भने फेरि उनीहरूले लिनु मान्दैन है। यदि कोपा चाहिँ बादमा आउनुभयो भने 2-3 महिना 4-5 महिना बादमा आउनुभयो भने चाहिँ फेरि म जुत्ता किनेर कोपालाई दिने मेरो वादा। तर फिलहालको लागि चाहिँ सायद आउँदैन जस्तो लाग्यो फिलहाल, किन भन्दाखेरि चाहिँ अब जाडो महिना पनि छ होइन, परिवार अब एक्लै पनि बस्नुहुन्थ्यो नि त कोपा, अनि उहाँको भान्जाहरूले पनि एकदमै राम्रो सोचेर लानुभएको हो उहाँलाई होइन, अब स्याहारौँ सँगै राखौँ भनेर होला होइन, अब दिदी भाइ या दाजुबहिनी हो होइन, अनि माया गरेर त लानुभएको नि त आफ्नो भान्जाहरूले होइन, एक्लै छ भनेर लानुभएको होला। अनि चाहिँ के भन्नु भन्दाखेरि चाहिँ सायद म यो जुत्ता चाहिँ साटेर अर्को लिन्छु होला, त्यहाँदेखि चाहिँ बादमा कोपा आउनुभयो भने चाहिँ फेरि म जुत्तालाई फेरि जुत्ता किनेर दिने मेरो वादा है। अनि अहिले फिलहालको लागि किन भन्दाखेरि छिट्टै चाहिँ फर्केर आउनु हुँदैन जस्तो लाग्यो, किन भन्दाखेरि पालिरहेको एक दुई दिन फर्केर आउने भए त त्यो गाईहरू पनि होइन छिमेकीलाई एक दुई दिन हेर्दै गरिदिनुहोस् ल आइहाल्छु भनेर जानुहुन्थ्यो होला है, तर गाईहरू फर्काएर त्यसरी जानुभएछ है। सायद बस्नुहुन्छ होला 5-6 महिना 1 वर्ष कति है। अनि तर एकदमै मलाई विश्वास लागिरहेको छ है, कोपाले एकदमै छालाको जुत्ता लाउने इच्छा गर्नुभएको थियो अनि मैले दिनु पाइनँ, सो एकदमै म आफै दुखित भइरहेको छु है। अलिकति अगाडि आउनु पनि म पाइराखिनँ, मेरो काम पनि त्यस्तै भएको कारणले है। अनि कोपालाई टाइममा दिनु नपाएको कारणले म एकदमै के भएको छ, एकदमै मलाई विश्वास लागिरहेछ, उहाँकै लागि भनेर लिएको मैले जुत्ता है। तर कोपा नहुँदाखेरि अब यत्तिकै 2-3 महिना राखिराख्नु पनि मिलेन, भरे लास्टमा 2-3 महिना 4-5 महिना 1 वर्ष जस्तो राखिराख्नु पनि मिलेन, त्यसको साइजै भएन भने फेरि लिनु मान्दैन होला है। त्यो कारणले फिलहालको लागि चाहिँ म योसँग एक्सचेन्ज गरेर म मेरो लागि जुत्तै ल्याउँछु, बादमा कोपा आउनुभयो भने चाहिँ फेरि कोपालाई म नयाँ किनिदिन्छु भनेर सोचिरहेको छु है। ठिकै छ, यदि त कोपाको परिवारहरूले है, कोपाले लानु भएको, कोपालाई लगेर जानुहुने भान्जा भान्जी जो पनि हुनुहुन्छ है, उहाँले भिडियो हेरिरहनु भएको छ भने चाहिँ है, के भन्नु, कोपालाई एकदमै मिस you मेरोबाट है। अनि जहाँ रहे पनि स्वस्थ रहनुहोला, खुसी रहनुहोला है, त्यति नै हो होइन। मलाई पनि कोपा एक्लै बसिरहनु हुँदाखेरि एकदमै कोही कोही बेला पनि म सोचिरहन्थेँ है, हामी त जवान छौँ होइन, तर वृद्ध भएको है, घरिघरि कोही कोही बेला प्रेसर पनि अलिकति बढ्थ्यो जस्तो लाग्यो कोपाको है, अनि प्रेसर हाई हुन्थ्यो जस्तो लाग्यो। अनि किनभने यो आजभन्दा केही समय अगाडि पनि मैले कोपा बिमार छ भन्दाखेरि कोपाको लागि चाहिँ मैले यहाँबाट गाडी पठाएर, रिजर्भ पठाएर, फेरि कोपालाई ट्रिटमेन्टहरू गराएर फेरि कोपालाई मैले रिजर्भै गरेर घर पठाएको थिएँ है। त्यति बेला युरिन इन्फेक्सनहरू भएको थियो, अनि त्यति बेला है रिपोर्टमा अलिक युरिन इन्फेक्सन अनि प्रेसर अलिकति हाई देखाएको थियो। अनि जसको साथमा भए पनि है कोपाको चाहिँ त्यस्तो थियो है। अनि धेरै प्रशस्त पानी पिउनु होला है, स्वस्थ रहनु होला। फेरि भेट्नेछौँ है। फर्केर आउनुभयो भने फेरि म कोपालाई भेट्न जानेछु भन्दै आजको भिडियोलाई यतिमा अन्त गर्न चाहन्छु। र कतिजनाले चाहिँ अब भिडियो कोपालाई दिएको हेर्न चाहनु भइरहेको थियो होला, तर यस्तै भइहाल्यो है, केही पनि छैन। कोपा जहाँ पनि भए पनि स्वस्थ मस्त खुसी रहोस् है, यति नै हो हाम्रो चाहना।
टिल then by, फेरि भेटौँ नेक्स्ट भिडियोमा।